अब टेक्निकल मात्रै हेर्नुपर्छ भन्नेहरूको पनि ठुलै जमात देखिन्छ।
हजुर।
म चाहिँ के भन्छु भने त्यो टेक्निकल मात्रै हेरेर लगानी गर्ने मान्छेहरूको लागि चाहिँ टेक्ने ठाउँ पनि हुँदैन, समाउने ठाउँ पनि हुँदैन यो पुँजी बजारमा है।
हजुर। हजुर।
विपत्तिको घटना भइदिन्छ अनि त्यसपछि तपाईँको टेक्निकलको चाहिँ त्यो लाइन कहाँ भाँचिन्छ, तपाईँले तानेको धर्का चाहिँ कहाँ चाहिँ तोडिन्छ होइन।
हजुर। हजुर। हजुर।
यहाँ सपोर्ट छ भन्दा भन्दै नै मूल्य तल गइसकेको हुन्छ, त्यो सपोर्ट कहाँ हराउँछ, खेलाडीकै ढाड खुस्किरहेको अवस्था पनि छ होइन।
हजुर।
त्यो भएर यो चाहिँ बजारमा खेलाडीले मात्रै कमाउँछ अरूले गुमाउँछ भन्ने पनि होइन।
हजुर।
प्रबन्धकहरूले धितोपत्र बोर्डमा चाहिँ कमिसनको बार्गेनिङ भयो 5 देखि 7% भनेर आरोप लगाएको कुरा पनि छ।
हजुर। हजुर।
यो सबै कुराहरूको तथ्यपूर्ण जाँच भएर होइन सही कम्पनीले आइपिओ पाउनेको ढोका चाहिँ बन्द हुनु हुँदैन, सही कम्पनीले आइपिओ पाउनुपर्छ।
हजुर। अब यही बुक बिल्डिङकै कुरामा पनि पछिल्लो समय अन्तर्वार्ताहरूमै के सुन्न पाइयो भने बुक बिल्डिङबाट गर्दा पनि अडिटरहरूले चाहिँ रिपोर्टै त्यो ठिक छैन भन्ने जस्तो कुराहरू पनि आए नि त। अब योबाट चाहिँ कसरी बच्न सकिन्छ त?
जो अडिट गर्छ नि, यदि त्यहाँ फल्ट देखियो भने, त्यहाँ गडबडी भएको प्रमाणित भयो भने त्यस्ता अडिटरहरू सिएहरूको लाइसेन्स नै खारेज हुने व्यवस्था गर्नु पर्यो एउटा होइन।
हजुर।
जसले गडबडी गरेको छ उसको त करियर नै समाप्त हुने एउटा चाहिँ व्यवस्था गर्नु पर्यो।
स्वागत छ सर कार्यक्रममा यहाँलाई।
धन्यवाद।
अघिल्लो केही दिनहरूमा नेप्से चाहिँ एकदम अस्थिर देखिएको छ। अघिल्लो दिन दोहोरो अङ्कले बजार बढ्छ, फेरि दोस्रो दिन चाहिँ त्यही गतिमा चाहिँ गिरावट भइहाल्छ। यसको कारण चाहिँ के होला त?
अहिले अब नेप्सेमा उतार चढाव घटबढ त्यो त भइरहन्छ।
हजुर।
नेप्से सूचक हेरेर हामीले लगानी गर्ने कुरालाई चाहिँ छोड्नुपर्छ। सूचक चाहिँ यतिले बढ्यो, यति अङ्कले सूचक बढ्यो भनेर जुन बजारमा भनिन्छ नि, त्यसले तपाईँको वास्तविक लगानीमा चाहिँ केही पनि असर नगरेको हुनसक्छ, अथवा तपाईँको लगानी जति छ त्यसको चाहिँ सेयरको मूल्य चाहिँ बढेर गएको हुनसक्छ, तपाईँलाई नाफा भएको हुनसक्छ।
हजुर। हजुर।
नेप्से घट्दाखेरि पनि तपाईँलाई नाफा भएको हुनसक्छ होइन, नेप्से बढ्दा पनि तपाईँको पोर्टफोलियो नबढेको हुनसक्छ।
हजुर। हजुर।
त्यो भएर नेप्से सूचक कतिले बढ्यो कतिले घट्यो भन्दा पनि तपाईँले आफ्नो लगानी रहेको कम्पनीमा केन्द्रित भएर चाहिँ जान सक्नुपर्छ एउटा कुरो।
हजुर।
अब बजारमा यो चाहिँ कहिले घट्ने कहिले बढ्ने त यो भइरहन्छ, स्वाभाविक रूपमा भइरहन्छ। अहिले हाम्रो नेप्सेमा सूचीकृत रहेका 4-5 वटा कम्पनीको सेयरको मूल्य धेरै बढ्यो भने पनि नेप्से सूचक वारवाती बढेको देखिन सक्छ।
हजुर। यो
धेरै कम्पनीको चाहिँ सेयरको मूल्य घट्यो तर 4-5 वटा कम्पनीको सेयरको मूल्य चाहिँ बढ्यो भने पनि समग्र नेप्से सूचक चाहिँ बढेको देखिन सक्छ। तर धेरै कम्पनीको सेयरको मूल्य घट्दाखेरि धेरै लगानीकर्ताहरू चाहिँ त्यसमा प्रभावित भइरहेका हुन्छन्। त्यही भएर सूचकको गणना को चाहिँ जुन आधार छ त्यो पनि एउटा चाहिँ वास्तविक छैन।
हजुर।
र अर्को कुरा, हामीले चाहिँ सूचक हेरेर लगानी गर्ने लगानी झिक्ने कुरामा चाहिँ एकदम विचार गर्नुपर्छ, त्यसो गर्नु हुँदैन। त्यही भएर अब नेप्से सूचक किन घट्यो किन बढ्यो भन्ने कारण खोज्नतिर लाग्यौँ भने चाहिँ हामीले त्यसको उत्तर चाहिँ पाउँदैन।
हजुर। अब अहिले सूचक बढ्यो घट्यो नहेऱ्यो भन्नुभयो भने तर मार्केट अहिले साइडवे चलिरहेको छ भन्नुहुन्छ नि त बजारमा। अब यो साइडवे चलिरहँदा अब आउने दिनमा बजार कस्तो कुन दिशामा जान्छ होला त?
साइडवाइज चलेको चाहिँ सूचक साइडवाइज चलेको होला होइन, सूचकमा चाहिँ ठुलो उतार चढाव आएको छैन।
हजुर। हजुर।
तर हामीले कम्पनीहरूको अवस्थामा हेऱ्यौँ भने चाहिँ विभिन्न कम्पनीहरूको सेयरको मूल्य चाहिँ दैनिक सर्किट लागेर बढिरहेका पनि हामीले देखेका छौँ होइन।
हजुर।
कतिपय कम्पनीहरूको सेयरको मूल्य, पुराना कम्पनीहरूको सेयरको मूल्य चाहिँ 20, 30, 40% बढेको पनि हामीले पाउँछौँ।
हजुर।
नयाँ कम्पनीहरूको सेयरको मूल्य 300मा ओपन भएको रेन्जबाट चाहिँ 2400-2500 पुगेको पनि पाउँछौँ एक महिनाकै बिचमा।
हजुर।
भनेपछि अब कम्पनीहरूको उतार चढाव, कम्पनीहरूको अवस्थामा चाहिँ फरक परेको छ, तर नेप्से सूचक चाहिँ साइड वेज गइरहेछ।
यसको मतलब के हो भने बजारमा धेरै कम्पनीको सेयरको मूल्य चाहिँ स्थिर छ अथवा घटेको छ, धेरै सेयर सप्लाई रहेको कम्पनीको सेयर मूल्य चाहिँ घटेको छ अथवा स्थिर छ, तर केही पार्टिकुलर कम्पनीहरूको सेयरको मूल्य चाहिँ यो चाहिँ अप्राकृतिक अथवा चाहिँ अलिकति चाहिँ अनौठो किसिमले चाहिँ बढेको छ।
हजुर।
यसलाई हामीले हेर्नुपर्छ। समग्र बजारलाई हेरेर त्यो दृष्टिकोण बनाउने चाहिँ मलाई त्यति उपयुक्त लाग्दैन, किनभने त्यो समग्र बजारले चाहिँ मैले गरेको इन्भेस्टमेन्टलाई प्रतिनिधित्व गर्न सकेको छैन।
हजुर। अब अहिले इन्भेस्टिङमा नयाँ जो हुनुहुन्छ उहाँहरूले त अब आधार त सूचक नै हेर्ने बनाउनुहुन्छ नि त। अब यस्तो बेलामा चाहिँ उहाँहरूले के गर्यो भने चाहिँ उहाँहरूलाई सजिलो हुन्छ त आफ्नो इन्भेस्टमेन्ट जोगाउनको लागि?
अब यो पुँजी बजार भने नि धेरै जोखिमको ठाउँ हो, पाइला पाइलामा जोखिम छ।
हजुर।
अब पुराना लगानीकर्ताहरूले अलिकति जोखिमको पाटोलाई हेरेर त्यही अनुसारको निर्णयहरू गर्न सक्छन्, तर नयाँ लगानीकर्ताहरू चाहिँ बढी हावा हल्ला लय लयमा त्यसमा चाहिँ आधारित भएर लगानी गर्छन्।
हजुर।
त्यो कारणले नयाँ लगानीकर्ताहरू बढी जोखिममा पर्ने सम्भावनाहरू हुन्छ।
हजुर।
काम नलाग्ने कम्पनीहरूको बारेमा धेरै हल्ला भयो भने त्यतैतिर लाग्ने प्रवृत्ति अहिले नयाँ लगानीकर्तामा देखिएको छ। अब नयाँ लगानीकर्ताहरूलाई चाहिँ मैले भन्ने कुरा के हो भन्दाखेरि यो पुँजी बजारमा प्रवेश गर्दाखेरि चाहिँ म जोखिमको ठाउँमा प्रवेश गरिरहेको छु, मैले गर्ने लगानी चाहिँ यस्तो हावा हल्ला अरूको लय लयमा लाग्दाखेरि चाहिँ जोखिममा पर्न सक्छ भन्ने कुरामा एकदम विचार गर्नु पर्यो।
हजुर।
बजारमा जुन कम्पनी एकदम खराब हुन्छ, जुन कम्पनीको बढी हल्ला हुन्छ, त्यसैमा मान्छेहरू ओहिरिएर धेरै लगानीकर्ताहरूले चाहिँ आफ्नो सम्पत्तिलाई खरानी बनाएको पनि देखेको छु।
हजुर। एक प्रकारको भाष्य नै छ कि जुवाघर भइसक्यो पुँजी बजार भनेर।
रातारात चाहिँ त्यसको मूल्य बढ्नुपर्छ, हरेक दिन सर्किट लाग्नुपर्छ अनि हरेक दिन कमाएकै हुनुपर्छ भन्ने जुन प्रवृत्ति लिएर हामी चाहिँ सेयर बजारमा छिर्छौँ भने त्यसले चाहिँ एक दिन न एक दिन गएर चाहिँ हामीलाई रसातलमा पुर्याउँछ।
हजुर। हजुर।
कहिल्यै उठ्न नसक्ने गरी हामी चाहिँ पुँजी बजारबाट पलायन हुनुपर्ने स्थिति आउँछ। त्यो नहुनको लागि चाहिँ हामीले एकदम विवेकपूर्ण लगानी गर्नुपर्छ। फाइदा हुने बित्तिकै खराब कम्पनी छ भने फाइदा सुरक्षित गरेर बस्नुपर्छ।
हजुर।
यदि राम्रो कम्पनी छ, त्यसले राम्रो ग्रोथ गर्छ, आम्दानी पनि राम्रो गर्छ, सेयरको मूल्य पनि बढेर जान्छ, कम्पनीका संस्थापकहरू राम्रा छन् भने चाहिँ त्यस्तो कम्पनीमा लामो समयसम्म धैर्य गरेर फाइदा भए पनि नबेचेर बस्दाखेरि पनि हुन्छ।
हजुर।
तर यदि खराब कम्पनी छ भने मूल्य आयो भने बेचेर सुरक्षित ठाउँमा बस्नै पर्छ। यो चाहिँ अलिकति हाम्रा नयाँ लगानीकर्ताहरूमा कमी देखिन्छ र चाहिँ नचाहिँदा कम्पनीहरूमा उचालिएर जाने, कर्नरिङ भएका कम्पनीहरूमा जाने, जसको दिनदिनै सर्किट लागेर मूल्य चाहिँ बढ्छ त्यसैमा ओहिरिने र चाहिँ कहिल्यै लाभांश दिन नसक्ने कम्पनीहरू, नेटवर्थ नेगेटिभ भएका कम्पनीहरूमा चाहिँ उचालिएर लगानी गर्ने जुन प्रवृत्ति छ त्यसले चाहिँ त्यो लगानीकर्तालाई मात्रै होइन पुँजी बजारलाई पनि हानि गर्छ।
हजुर। हजुर।
यस्ता कुरामा सचेत भएर जानुपर्छ। नेप्से सूचक हेरेर होइन, तपाईँले आफ्नो लगानीको चाहिँ स्रोत, त्यसको लागत, आफ्नो जोखिम वहन क्षमता, आफूले लगानी गर्ने कम्पनीबाट प्राप्त हुने प्रतिफल, सेयरको मूल्य बढेर हुने पुँजीगत लाभ, पुँजी बजारमा अनायास आउन सक्ने सङ्कट लगायतका कुराहरूलाई तपाईँले हेर्न सक्नु भएन भने यो पुँजी बजारमा चाहिँ कुन बेला सङ्कट आउँछ थाहा नै हुँदैन, बाजा बजाएर आउँदैन।
हजुर।
त्यो भएर अहिले साइडवेजमा हुँदाखेरि पनि कमाउनेले कमाइरहेकै छन्, होइन?
हजुर। हजुर।
मूल्य बढ्ने कम्पनीहरू कतिपयको मूल्य बढिरहेकै छन् र पुराना कम्पनीहरू, धेरै पुँजी भएका कम्पनीहरूको लगातार चाहिँ मूल्य घटेर गइरहेछ।
हजुर।
त्यस्ता कम्पनीहरूका लगानीकर्ताहरूले क्षति बेहोरिरहेकै छन्। अब यसरी हेर्दाखेरि सूचक साइडवेज भयो कि भएन भन्ने त्यो चाहिँ एउटा मानक हामीले चाहिँ विचार गर्दाखेरि पनि आफ्नो लगानीमा हामी केन्द्रित भएर चाहिँ जानुपर्छ।
आफ्नो लगानीमा केन्द्रित हुनु पर्यो, बाँकी सूचकहरू हेरेर बस्नु भएन।
सूचक पनि एउटा त चाहिँ समग्र कुराहरू चाहिँ मूल्याङ्कन गर्ने आधार त हो, हैन?
हजुर।
तर त्यसले तपाईँको लगानी सुरक्षित छ कि असुरक्षित छ कि, तपाईँले लाभ प्राप्त गरिरहनु भएको छ कि छैन भन्ने कुरा चाहिँ देखाउँदैन, हैन?
हजुर। हजुर।
सूचक 3200 पुग्दाखेरि पनि घुमाएर चाहिँ लौ खत्तम भयो, उठ्न सकेन भनेर रुवाबासी गर्ने धेरै लगानीकर्ताहरू थिए नि, हैन?
हजुर।
सूचक 1800मा झर्दाखेरि पनि मैले त कमाएँ, फलानु कम्पनीको मूल्य बढिरहेछ, सर्किट लागिरहेछ भनेर भन्ने लगानीकर्ता पनि थिए नि, हैन?
हजुर।
त्यो भएर यो चाहिँ विशुद्ध आफ्नो व्यक्तिगत चाहिँ फाइदा बेफाइदा जोखिम ती कुरामा आधारित भएर जानुपर्ने ठाउँ।
हजुर। अब यही स्क्रिप्टहरू हेर्नुपर्छ भन्नुभयो आफ्नो लगानी केमा गर्दा। अब यसमै पनि बजारमा धेरै हल्ला छ नि त, कोही भन्नुहुन्छ टेक्निकल हेर्नुपर्छ, कोही भन्नुहुन्छ फन्डामेन्टल हेर्नुपर्छ, अर्को कोही भन्नुहुन्छ होइन खेलाडी लागेको स्क्रिप्टमा मात्र कमाइन्छ, अन्त कमाइँदैन नेपालको पुँजी बजारमा, यस्ता धेरै हो हल्लाहरू छन् नि त बजारमा। यस्तोबाट चाहिँ एउटा लगानीकर्ताले आफ्नो पुँजी सुरक्षा गर्नको लागि चाहिँ के गर्नु पर्यो त?
अब टेक्निकल मात्रै हेर्नुपर्छ भन्नेहरूको पनि ठुलै जमात देखिन्छ।
हजुर।
म चाहिँ के भन्छु भने त्यो टेक्निकल मात्रै हेरेर लगानी गर्ने मान्छेहरूको लागि चाहिँ टेक्ने ठाउँ पनि हुँदैन, समाउने ठाउँ पनि हुँदैन यो पुँजी बजारमा, है।
हजुर।
टेक्निकल एनालाइसिस भन्ने कुरा चाहिँ यो त्यसमा मात्रै लगानी गरेर कोही जान्छ भने चाहिँ त्यो टेक्ने ठाउँ पनि नहुने, समाउने ठाउँ पनि नहुने ठाउँ हो, हैन।
हजुर। हजुर।
अब खेलाडी लागेको मात्रै सेयरमा जानुपर्छ भन्दाखेरि खेलाडी लागेको सेयरमा त जाने, तर खेलाडीले सबै सेयर फालिदिएर त्यो सेयर चाहिँ छोडिदियो भने त त्यसलाई उचाल्ने त कोही पनि हुँदैन, अनि त्यसपछि तपाईँले घाटा खाने बस्ने हो, हैन।
हजुर। हजुर। हजुर।
अनि अब फन्डामेन्टल मात्रै हेर्नुपर्छ भनेर अहिले गइयो भने पनि वाणिज्य ब्याङ्कहरू अरू ठुला कम्पनीहरूको फन्डामेन्टल आधार त त्यति खराब छैन, कमजोर त छैन, हैन।
हजुर। हजुर।
जगेडामा पनि पैसा छ, भोलि कमाउन सक्ने सम्भावना पनि छ, नेटवर्क पनि राम्रै छ, हैन, बजारमा सप्लाई पनि राम्रै छ।
हजुर।
तर सबभन्दा धेरै घाटा त त्यही ठुला कम्पनीहरूमा लागेका मान्छेहरूले अहिले खाइरहेछन्, हैन।
हजुर।
लगातारको गिरावटले 5-7 वर्षदेखि चाहिँ सबभन्दा धेरै पीडा बेहोर्ने त त्यही वाणिज्य ब्याङ्कका सेयरधनीहरू छन्, हैन।
हजुर।
अब एउटा मात्रै कुरा हेरेर हुँदैन, तपाईँले टेक्निकल पनि हेर्नुपर्छ, फन्डामेन्टल पनि हेर्नुपर्छ। खेलाडी लागेको छ र सुरुमै त्यसमा प्रवेश गर्न सकियो भने खेलाडी निक्लिनुभन्दा अगाडि नै आफू निक्लिएर फाइदा सुरक्षित गर्न सकिन्छ कि सकिँदैन हेर्नुपर्छ। बजारमा अनायास आउने चाहिँ विभिन्न खालका कुराहरू, सङ्कटहरू त्यो आउने बित्तिकै चाहिँ तपाईँ सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि हेर्नुपर्छ।
हजुर।
भनेपछि धेरै कुरा विचार गर्नुपर्ने ठाउँ हो यो, कुनै एउटा मात्रै आधार समाएर पुग्ने ठाउँ चाहिँ होइन।
भनेपछि टेक्निकल फन्डामेन्टल जे जति छ सबै कुरा आफूले बुझेर मात्र लगानी गर्नु पर्यो।
धेरै कुरामा विचार गर्नुपर्छ, एउटा मात्रै कुरा तपाईँले टेक्निकल मात्रै समाएर यो ठाउँमा चाहिँ सपोर्ट छ, हैन, यो ठाउँमा रेसिस्टेन्ट छ, यो ठाउँमा चाहिँ माथि जाने सम्भावना छ भनेर तपाईँले त्यही चार्ट मात्रै बनाएर बस्नुभयो भने एउटा कुनै राजनीतिक अथवा चाहिँ कुनै एउटा चाहिँ यो विपत्तिको घटना भइदिन्छ, अनि त्यसपछि तपाईँको टेक्निकलको चाहिँ त्यो लाइन कहाँ भाँचिन्छ, तपाईँले तानेको धर्का चाहिँ कहाँ चाहिँ तोडिन्छ, हैन।
हजुर। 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 हजुर।
यहाँ सपोर्ट छ भन्दा भन्दै नै मूल्य तल गइसकेको हुन्छ, त्यो सपोर्ट कहाँ हराउँछ भनेपछि एउटा मात्रै सपोर्टले हुँदैन। खेलाडी लागेको सेयरमा तपाईँ लागेर चाहिँ जानुभयो भने कति मान्छे फसिरहेछन्, फलानु खेलाडीले उचालेको छ, अरू उचाल्छ, अरू माथि लान्छ भन्दा भन्दै कति मान्छेको अहिले रुवावासी छ,
खेलाडीले आफैलाई बेच्थ्यो भनेर मान्छे डिप्रेसनमा जानुभएको छ।
होइन। यद्यपि खेलाडीहरू नै फसेका छन्, म लान्छु माथि यहाँ पुर्याउँछु भन्दा भन्दै माथि लान नि सकेका छैन, बेचेर आफू चाहिँ त्योबाट निक्लिन पनि सकेका छैन, होइन।
हजुर। हजुर।
खेलाडीकै अहिले कतिपय खेलाडीकै ढाड खुस्किरहेको अवस्था पनि छ, होइन।
हजुर।
त्यो भएर यो चाहिँ बजारमा खेलाडीले मात्रै कमाउँछ अरूले गुमाउँछ भन्ने पनि होइन, होइन।
हजुर।
खेलाडीले नै गुमाउन सक्छ,
अरू रिटेल इन्भेस्टरले पनि हुन सक्छ।
अरू सर्वसाधारणले नै गुमाउन सक्छन्, र कतिपय अवस्थामा सर्वसाधारणले कमाएर खेलाडी फसेका पनि अवस्था छ, होइन।
हजुर। हजुर।
ए खेलाडी लागेछ त्यसले फाल्छ भनेपछि सर्वसाधारणले बेचेर अगाडि नै आफू सुरक्षित ठाउँमा गए, त्यो सेयर किन्न कोही पनि आएनन्, त्यस्ता पनि स्टकहरू छन्।
हजुर।
भनेपछि एकदम आफूले योजना बनाएर लगानी कौशल हासिल गरेर रणनीति बनाएर लगानी कौशल हासिल गरेर आफ्नो जोखिम वहन क्षमता बलियो बनाएर अनि आफूले चाहिँ चाल चाल्न सक्यो भने, जस्तो मूल्य माथि जाँदाखेरि बेचेर फाइदा सुरक्षित गर्ने, मूल्य तल आउँदाखेरि किनेर भोलिको सम्भावना पर्खिने, तपाईँले यो भूमिका खेल्न सक्नुभयो भने पुँजी बजारबाट कमाउन सकिन्छ। हाम्रा लगानीकर्ताको प्रवृत्ति के छ भने मूल्य घटेर तल तल आउँदाखेरि एकदम तलै आइपुग्दाखेरि किन्ने हिम्मत कोही पनि गर्दैन, अरू घट्छ डुबिन्छ भनेर बस्छन्।
हजुर।
तर एकदम मूल्य माथि गयो, सर्किटका सर्किट लाग्यो भने माथि टुप्पोमा गएर किन्ने चाहिँ हजारौँ हुन्छन्।
हजुर।
त्यो बेलामा बेच्ने हिम्मत कसैले नि गर्दैन। मूल्य बढ्दाखेरि बेचेर फाइदा सुरक्षित गर्ने त्यो हिम्मत भएका लगानीकर्ता कमै हुन्छ।
हजुर।
त्यो भएर यो चाहिँ लोभ, बढी लोभ र बढी त्रासबाट तपाईँ बचेर एकदम विवेकपूर्ण लगानी गर्नुभयो भने कमाउन सक्ने सबभन्दा राम्रो ठाउँ अहिलेको लागि नेपालको चाहिँ राम्रो ठाउँ चाहिँ पुँजी बजार हो।
हजुर सर, अहिले अब यही कुरा गर्दा हजुरले पोलिटिकल इन्फ्लुएन्स पनि हुन्छ भन्नुभयो होइन। अब यसमै हाम्रो अहिले गभर्नरको नियुक्ति चलिरहेको छ। यो नियुक्ति प्रक्रियामा चाहिँ एउटा ढिलाइ छ अनि राजनैतिक हस्तक्षेप पनि एकदम बेसी नै छ होइन। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ र यसले पुँजी बजारमा चाहिँ के खालको इम्प्याक्ट पार्छ त?
अब यो गभर्नर नियुक्तिको गाई जात्रा चलिरहेछ यो देशमा।
हजुर।
काङ्ग्रेस र एमाले जस्ता ठुला पार्टीहरू सरकार झन्डै 2/3 लगभगको बहुमतको सरकारले एउटा गभर्नर नियुक्त गर्ने सही मान्छे भेट्न सकेका छैन।
हजुर। हजुर।
कहिले कसलाई भनेको छ, कहिले कसलाई भनेको छ, कहिले एउटा चाहिँ डेपुटी गभर्नरले गभर्नर नियुक्तिको बाटो खोलेन भनेको छ, कहिले अदालतमा मुद्दा परेको छ, कहिले एउटा राजनीतिक व्यक्तिलाई तानेर लिएर आएको छ, कहिले कसलाई भनेको छ। भनेपछि यो गभर्नरको पोस्ट खाली भएको लामो समयसम्म पनि गभर्नर नियुक्त गर्न नसकिरहेको सरकारले अब बजेट ल्याउने बेलामा पनि त्यो पोस्ट खाली नै राख्ला कि जस्तो देखिया छ होइन।
हजुर। हजुर।
यस्तो महत्त्वपूर्ण बेलामा एउटा राम्रो सक्षम गभर्नर आइदियो भने उसले अर्थतन्त्रलाई ट्र्याकमा ल्याउनको लागि सरकारलाई सही सल्लाह दिन सक्छ। किनभने राष्ट्र ब्याङ्क भनेको सरकारको चाहिँ आर्थिक सल्लाहकार हो।
हजुर।
आर्थिक सल्लाहकार नै छैन अहिले, कस्तो बजेट ल्याउने? बजेट ल्याएपछि त्यसलाई कार्यान्वयन गर्ने राष्ट्र ब्याङ्कले हो होइन।
हजुर।
त्यो कार्यान्वयन गर्ने ठाउँमा मान्छे नै छैन भनेपछि यो अन्यल छ। यो अन्यलले हामी पुँजी बजारका लगानीकर्ताहरू पनि प्रभावित भइरहेछौँ।
हजुर।
अब राम्रो मान्छे आओस् भन्ने त हाम्रो पनि चाहना छ।
हजुर।
पुँजी बजार बुझेको, अर्थतन्त्र बुझेको, अर्थतन्त्रलाई सही ट्र्याकमा लान सक्ने, सरकारलाई पनि सही सल्लाह दिन सक्ने होइन, पुँजी बजार मैत्री चाहिँ त्यस्तो गभर्नर चाहिँ हामीले अपेक्षा गरिरहेको हो है।
हजुर। हजुर।
त्यही भएर यो अन्यलले हामी पनि प्रभावित भएका छौँ, पुँजी बजार पनि प्रभावित भएको छ र पुँजी बजारले आशा गरेको छ राम्रो गभर्नर चाहिँ यो सरकारले छिटोभन्दा छिटो नियुक्त गर्नुपर्छ।
हजुर।
अब ढिलाइ गर्यो भने त पुँजी बजारलाई मात्रै होइन, अर्थतन्त्रलाई मात्रै होइन, सरकारलाई पुरै चाहिँ सिस्टमलाई नै यसले असर गर्छ। किनभने हामी ग्रे लिस्टमा छौँ।
हजुर।
अब ग्रे लिस्टबाट मुक्त हुने कि ब्ल्याक लिस्टतिर जाने, गभर्नरको राष्ट्र ब्याङ्कको महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर।
त्यो भूमिका खेल्न सक्ने व्यक्ति नहुँदाखेरि अब अहिले अन्यल बढेर गएको छ। हामी यति मात्रै भन्छौँ, यो ल्याउने, कालो ल्याउनुहोस् कि गोरो ल्याउनुहोस् हामीलाई मतलब छैन, तर मुसा मार्ने चाहिँ बिरालो हामीलाई चाहियो होइन।
गभर्नर। हजुर।
बिरालो त ल्याउनु भयो, त्यसले मुसा मारेन भने केही काम छैन। समग्र उद्योगी, व्यवसायी, आम जनता, पुँजी बजारका हामी लगानीकर्ता, अरू कृषि कर्म गर्नेहरू, अरू चाहिँ सामान्य बन्द व्यापार गर्नेहरूदेखि जो जो अहिले अर्थतन्त्रमा आएको सङ्कटबाट पीडित छौँ उहाँहरूलाई आड भरोसा दिने गभर्नर हामीलाई चाहियो।
हजुर।
अर्थतन्त्रलाई सही दिशामा लैजानको लागि सरकारलाई घचघच्याउने गभर्नर चाहियो।
हजुर।
दृढ इच्छा शक्ति भएको, उद्योगी व्यवसायीको समस्या बुझेको, समाधानको उपाय पनि निकाल्न सक्ने गभर्नर हामीलाई चाहियो। छिटो गर्नुहोस्,
हजुर, ढिलो भइसक्यो, बजेट आउन लागिसक्यो।
यति हामीले भन्ने।
हजुर, अब बजेट पनि आउन लागेको छ होइन। अब आउने बजेटमा सरकारले के कस्ता नीति नियमहरू ल्यायो भने चाहिँ पुँजी बजार सुधार हुन्छ त समग्रमा?
अब हामी साँगुरो घेराबाट मात्रै हेर्नु हुँदैन। पुँजी बजार मात्रै सुधार भएर देशको अर्थतन्त्र सुधार हुने होइन, होइन?
हजुर, समग्र
समग्र अर्थतन्त्रलाई सुधार गर्नको लागि सरकारले यो बजेटबाट धेरै राम्रो व्यवस्था गर्नुपर्छ, धेरै राम्रो प्रावधान ल्याउनुपर्छ। निजी क्षेत्रलाई उत्साहित गर्ने, अर्थतन्त्रलाई चलायमान बनाउने त्यो चाहिँ प्रावधान यो बजेटमा आउनुपर्छ, होइन?
हजुर
अब अर्थतन्त्रलाई चलायमान बनाउनलाई कहाँबाट भूमिका खेल्ने त भन्दाखेरि सबैभन्दा पहिले त पुँजी बजारलाई उत्साहित गर्नु पर्यो, लगानीकर्तालाई उत्साहित गर्नु पर्यो, उद्योगी व्यवसायीहरूलाई उत्साहित बनाउनु पर्यो।
हजुर
उनीहरूलाई काम गरौँ गरौँ, व्यापार गरौँ गरौँ, त्यो चाहिँ एउटा चाहिँ उत्साह भर्ने खालको चाहिँ माहौल सिर्जना गर्नु पर्यो।
हजुर
त्यो खालको चाहिँ काम गर्नको लागि सबैभन्दा पहिले खर्च कटौती गर्नु पर्यो। अहिलेको हाम्रो राजस्वले हामीले तिर्ने करबाट अब देशको खर्च धानिनेवाला छैन। खर्च कटौतीको लागि हिम्मत चाहिन्छ।
हजुर
अब यदि खर्च कटौती नगर्ने, साधारण खर्च बढेर गइरहने, त्यसको लागि चाहिँ करको भार चाहिँ हामी सामान्य नागरिक, उद्योगी व्यवसायी, हामी पुँजी बजारका लगानीकर्तालाई चाहिँ थोपर्ने काम गरियो भने त्यसले अर्थतन्त्रलाई चलायमान बनाउन सक्दैन।
हजुर हजुर हजुर। अब नयाँ व्यवसायहरू सृजना गर्नको लागि पनि सरकारले केही कदम चाल्छ जस्तो लाग्छ त यो आउने आर्थिक वर्षमा चाहिँ?
चाल्नु पर्ने हो, तर हामी आशावादी छैनौँ, होइन?
आशा नै नराख्ने अब।
आशावादी किन छैनौँ भने राम्रो गर्छ, राम्रो हुन्छ भनेर भन्नलाई त त्यसको सङ्केत देखिनु पर्यो नि त, होइन?
हजुर हजुर
सरकारले हिम्मत गर्नु पर्यो नि त। हाम्रो आन्तरिक उत्पादन छैन अहिले, होइन? आन्तरिक उत्पादन गरे पनि उपभोग गरिदिने मान्छे छैन। उत्पादन गर्नेहरू अहिले मरिरहेछन्, उत्पादन त गरेका छन्, भन्दा तपाईँको चाहिँ खेतमै कुहिरहेछ, काउली खेतमै कुहिरहेछ, गोलबेडाको भाउ पाइरहेको छैन, दुधको भाउ पाइरहेको छैन, होइन? यो धान चाहिँ उत्पादन गर्ने किसानले आफ्नो भाउ पाइरहेको छैन, होइन?
हजुर
उत्पादन गर्नलाई प्रोत्साहन पाइरहेको छैन, समयमा मल छैन, होइन?
हजुर
अनि हाम्रो देशमा एउटा उत्पादन गर्ने जनशक्ति नै छैन, अर्को उपभोग गरिदिने पनि छैन। भनेपछि यो अवस्थालाई कसरी चेत्ने?
हजुर
त्यो भएर आशावादी बनाउने हो भने सबैभन्दा पहिले उत्पादकलाई संरक्षण गर्ने नीति ल्याउनु पर्यो। उत्पादकको उत्पादन बिक्री हुने वातावरण सिर्जना गर्नु पर्यो, बजारमा माग सिर्जना गर्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि जति पनि बन्धनकारी नीतिहरू छन् नि, होइन,
हजुर, बन्धनकारी नीतिहरू एउटा
खुल्ला गर्नु पर्यो, होइन?
हजुर
तपाईँले 50 लाख लोन लिन जानुभयो, आम्दानी छैन, धितो छ, 50 लाख लोन लिन जानुभयो, तपाईँलाई आम्दानीको स्रोत ले भनेर ब्याङ्कले भन्छ, होइन?
भन्छ। हजुर अभियस।
तपाईँले केही चाहिँ उद्यम गर्न लाग्नुभयो, तपाईँले प्रोजेक्ट त्यो चाहिँ आफ्नो चाहिँ प्रोजेक्ट राखेर चाहिँ तपाईँले लोन पाउनुहुन्न, होइन?
हजुर
तपाईँलाई धितो नै खोजिन्छ। तपाईँलाई आय स्रोत प्रमाणित गर्नुपर्ने एउटा बाध्यता नै सिर्जना गरिन्छ।
हजुर
काम गर्न सक्ने, काम गर्न खोज्ने मान्छेलाई कसैले सघाउँदैन। कसैले उद्योग खोल्न चाह्यो भने त्यहाँ तपाईँलाई के सहयोग गरौँ, कसरी तपाईँलाई सघाउँ, तपाईँलाई कसरी सफल बनाउने हो, कसैले भन्दैन, कुनै सरकारी अधिकारीले भन्दैन।
हजुर
हो तपाईँले उद्योग खोल्न लागे यति करतिर पहिले यसो यसो गर, हामीलाई घुसले, नत्र तेरो उद्योग चाहिँ हामी खोल्न दिँदैनौँ भनेर त्यही बाधा व्यवधानहरू सिर्जना गरिन्छ।
हजुर हजुर
राष्ट्र ब्याङ्कले पनि त्यही खालको चाहिँ कडा बन्धनकारी मौद्रिक नीतिहरू ल्याएर चाहिँ उद्यम गर्न सक्ने मान्छेहरूलाई चाहिँ त्यहाँ सहजीकरण गरेका छैन, होइन?
हजुर
लगानी गर्न खोज्ने मान्छेलाई लगानी गर्न प्रोत्साहन होइन, निरुत्साहन गरिरहेछ। भनेपछि हाम्रो त्यो खालको चाहिँ नीति सरकारले तत्कालै चेन्ज गरेर उलटपुलट गरेर यहाँ चाहिँ एउटा उत्साहको वातावरण ल्याउला, भोलिबाट नै चाहिँ फटाफट काम हुन पाउला भन्ने स्थिति चाहिँ छैन। त्यति आशावादी हुन सकिने स्थिति छैन। तर हामी फेरि पनि भनिरहेछौँ, सरकारले त्यो एउटा सकारात्मक माहौल सिर्जना गर्नुपर्छ, उद्यम गर्ने व्यवसाय गर्नेहरूलाई सहज वातावरण तयार गर्नुपर्छ। एउटा सानो चाहिँ उद्यमीले म चाहिँ एउटा दर्ता गरेर उद्यम गर्छु भन्दाखेरि 5 ठाउँमा कर तिर्नुपर्छ, 5 ठाउँमा धाउनुपर्छ। त्यो उद्यमको चाहिँ नवीकरण गर्नलाई 1 महिनाभरि लाग्छ उसको, वर्षभरिमा 50,000 आम्दानी हुँदैन, 1 लाख रुपियाँ चाहिँ उसले चाहिँ कर, अडिट लगायतका कुराहरूमा खर्च गर्नुपर्छ।
हजुर।
भनेपछि कसरी उद्यम गर्ने वातावरण छ यो देशमा भन्ने
छैन अहिलेको लागि, अब आगामी दिनहरूमा नि आउँछ भन्ने आश भयो।
होइन? त्यो त्यही त आशा छैन होइन?
हजुर।
आशा नभए पनि कहिलेकाहीँ के हुन्छ भने हामीले आशा नगरेका कुरा पनि चाहिँ प्राप्त हुन सक्छ।
हजुर।
यो सरकारबाट हामीलाई आशा छैन भन्दा भन्दै पनि सरकारले गरिदियो भने त हामी त सरकारलाई सपोर्ट गर्छौँ नि, राम्रो गऱ्यौँ भनेर भन्छौँ नि।
हजुर। हजुर।
हामी त भन्दै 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 आछौँ, उद्योगी व्यवसायीहरूले भन्दै भन्दै आछन् कि यो देशमा राम्रो वातावरण सिर्जना गरिदेऊ, हामी लगानी गर्छौँ, हामी राम्रो गर्छौँ, उद्यम गर्छौँ भनिरहेछन् नि त, भइरहेको छैन।
हजुर। छैन, सरकारले त्यो अपर्च्युनिटी दिएकै छैन।
हो, छैन भनेपछि अब योपल्ट चाहिँ भयो भने हामी आश्चर्यचकित हुने गरेर सरकारले केही गर्यो भने हामी धन्यवाद दिउँला।
हजुर सर, अब अहिले हाल एक दुई दिनमै के भयो भने सेभेनमा चाहिँ रेट पनि बढ्यो होइन, अनि अर्को हाम्रो इपनले चाहिँ दोष पनि लगाउनु भयो, इपनले भनौँ वा इपनका सदस्यहरूले सेभेनले चाहिँ आइपिओ पास नगर्नको लागि जालसाजी गर्यो अथवा आफ्नो लोभ हेऱ्यो भन्ने आरोपहरू पनि लगाउनु भयो। यो कुराको सत्य चाहिँ के हो, यसको बारेमा चाहिँ हजुरलाई के हो लाग्छ?
अब यो बारेमा मलाई धेरै थाहा छैन, तर हामी लगानीकर्ताले बाहिरबाट हेर्दाखेरि देखिएको कुरा के हो भने धितोपत्र बोर्डमा 90वटा कम्पनीहरू चाहिँ आइपिओको लागि लामबद्ध भएर गइरहेछ होइन।
हजुर। हजुर। हजुर।
अरू धेरै कम्पनीहरू धितोपत्र बोर्डमा आइपिओ जारी गर्नको लागि जाँदैछन्। अहिले सबैले एउटा राम्रो चाहिँ पुँजी सङ्कलनको बाटो के देखाएका छन् भने आइपिओ ल्याउनु, कम्पनी इस्टाब्लिस गर्ने, अनि त्यो चाहिँ अलिअलि आधार तयार गर्ने, राम्रो छ भनेर देखाउने र आइपिओको पाइपलाइनमा जाने।
हजुर। हजुर।
अहिले 90वटा कम्पनी गइसके, अरू 200वटा कम्पनी जति त्यो आइपिओमा जाँदैछ होइन। एकदम आइपिओको चाहिँ अब एउटा दबाब सिर्जना हुँदैछ।
हजुर।
यो दबाबलाई सामना गर्नको लागि धितोपत्र बोर्डसँग पर्याप्त तयारीहरू भएको हामीले देखेका छैनौँ।
हजुर।
कस्ता कम्पनीलाई आइपिओ ल्याउन दिने, कस्ता कम्पनीले कुन प्रक्रियाबाट आइपिओ ल्याउन पाउने, जस्तो बुक बिल्डिङबाट अथवा चाहिँ अङ्कित मूल्य 100 रुपियाँको दरमा अथवा चाहिँ प्रिमियमबाट, त्यसलाई सुस्पष्ट नीति तय गरेर कति प्रतिशत आइपिओ ल्याउन पाउने होइन, जस्तो 10% ल्याएर चाहिँ पछि कन्भर्ट गर्न पाउने कि होइन, अथवा 30% सम्म ल्याउन पाउने कि कति ल्याउन पाउने, त्यो पनि अहिले डिफाइन छैन।
हजुर। हजुर। हजुर।
अनि अर्को माग पक्ष के छ त, सप्लाई आपूर्ति पक्ष त बढ्ने भयो, 200-300 कम्पनीको आइपिओ आउने भयो।
हजुर।
अब त्यो 200-300 कम्पनीको आइपिओलाई खपत गर्नको लागि माग कसरी बढाउने त होइन, त्यो पनि कुनै चाहिँ नीति बनेको जस्तो मलाई लाग्दैन।
हजुर।
अनि अहिलेको धितोपत्र बजारमा यो संस्थागत लगानीकर्ताहरूलाई बन्ध्याकरण गरिएको छ।
हजुर।
बुक बिल्डिङबाट आइपिओमा चाहिँ बिड गर्ने संस्थागत लगानीकर्तालाई 6 महिनासम्म बेच्न नपाउने भनिएको छ होइन।
हजुर।
अनि त्यसपछि अरू अरू संस्थागत लगानीकर्ताले पनि दोस्रो बजारमा कारोबार गर्न पाउँदैनन्। संस्थागत लगानीकर्तालाई बन्ध्याकरण गरेर जब हामी आइपिओको बाढी ल्याउँछौँ भने त्यो एउटा विपत्तिको सङ्केत हो।
हजुर।
संस्थागत लगानीकर्तालाई इन्भल्भ गराएर संस्थागत लगानीकर्ताको चाहिँ एउटा हस्तक्षेप पुँजी बजारमा कायम गरेर दरिलो उपस्थिति कायम गरेर हामीले चाहिँ सप्लाई साइडलाई बढायौँ भने त्यो बजार स्थायी भएर जान्छ।
हजुर।
होइन, उही सर्वसाधारणमा चाहिँ 10-10 किता बाँडेर हामीले चाहिँ यो पुँजी बजारमा आउने चाहिँ सप्लाई लाई चाहिँ थेग्न सक्छौँ भन्ने चाहिँ सोच बनायो भने त्यसले पुँजी बजारमा विपत्ति ल्याउँछ। अब अहिले हाइड्रोहरू 43वटा हाइड्रोको चाहिँ आइपिओ आउने भनेर चाहिँ ल्याउनको लागि अहिले धितोपत्र बोर्डमा गएको छ।
हजुर।
उनीहरूले त्यो पुँजी सङ्कलन गर्न किन आवश्यक छ भने हाइड्रो पावरलाई कम्प्लिट गर्न त्यसमा भएको चाहिँ खर्च भुक्तानी गर्नलाई उनीहरूले यही आइपिओबाट म यति पैसा ल्याउँछु भनेर ब्याङ्कसँग कमिट गरेका छन्, त्यही अनुसारको चाहिँ सोच बनाएर अगाडि बढेका छन्। यता रोकिँदाखेरि ती हाइड्रो पावरहरू रोकिन्छन् एउटा। अर्को, हामीले त्यो हाइड्रो पावर बनाउँदाखेरि संस्थागत सुशासनको पक्षलाई त्यहाँ चाहिँ हुने खर्चलाई पारदर्शी गराएकै गराएनौँ भन्ने कुरा पनि छ।
होइन? अब धितोपत्र बोर्डले फर्जी चाहिँ वित्तीय विवरण अडिट रिपोर्ट तयार गरेर आएछौ, कसरी दिने आइपिओ भनेर भने अवस्था पनि छ, होइन? अब यो चाहिँ प्रबन्धकहरूले धितोपत्र बोर्डमा चाहिँ कमिसनको बार्गेनिङ भयो 5 देखि 7% भनेर आरोप लगाएको कुरा पनि छ। यो सबै कुराहरूको तथ्यपूर्ण जाँच भएर, होइन, सही कम्पनीले आइपिओ पाउनेको ढोका चाहिँ बन्द हुनु हुँदैन। सही कम्पनीले आइपिओ पाउनुपर्छ। राम्रा चाहिँ कम्पनीको आइपिओ आउनलाई चाहिँ ढोका खुल्ला हुनुपर्छ। हामी लगानीकर्ताले पनि चाहिँ राम्रो कम्पनीको चाहिँ सेयरमा लगानी गर्ने अवसर चाहिँ पाउनुपर्छ है। यति कुरा हो। अब त्यो अरू के के भएको छ, किन रोकियो, किन आइपिओ आएन भन्ने कुरा चाहिँ अहिले हाम्रो धेरै चासोको विषय भएन। किनभने सही कम्पनीको आइपिओ आउनुपर्छ भन्दाखेरि गलत कम्पनीको त आउनु भएन, गलत तरिकाले त आउनु भएन, होइन? 5 देखि 7% कमिसन खुवाएर आइपिओ ल्याइन्छ भने कस्ता कम्पनीको आइपिओ ल्याइन्छ, होइन? अनि त्यो आइपिओ स्वीकृत गर्नेले पनि 5 देखि 7% लिएर चाहिँ गर्छ भने त्यो चाहिँ कमिसन मागेको हो कि होइन, होइन दिएको हो कि होइन भन्ने कुरा हामीलाई केही पनि थाहा छैन, होइन? हामीले त्यसको चाहिँ जवाफदेहिता पनि लिने कुरा भएन। र मलाई के लाग्छ भने बुक बिल्डिङबाट आइपिओ ल्याउने कुरालाई सुनिश्चित गरियो भने राम्रा कम्पनीहरू आउँछन्। त्यो संस्थागत लगानीकर्ताले नै जजमेन्ट गरेर यो कम्पनीको सेयर यतिमा चाहिँ आउन ठिक छ भनेर त्यहाँ जजमेन्ट गरे हुन्छन्। एउटा होइन 10वटा 20वटा संस्थागत लगानीकर्ताहरूले त्यहाँ आफ्नो किसिमले अध्ययन गरेर चाहिँ उनीहरूले निक्योल गर्छन् र उनीहरूले नै भारी बोक्छन्। भनेपछि अब यो अङ्कित मूल्यमा आइपिओ ल्याउने कुरालाई चाहिँ बन्द गरेर बुक बिल्डिङ मात्रै एउटा बाटो हो भनेर धितोपत्र बोर्डले फिक्स गर्यो भने यस्ता कमिसन मागेका कुरा पनि झेल्नु पर्दैन, कमिसन दिन पर्यो भनेर गुनासो पनि गर्नु पर्दैन, होइन? अनि हाम्रो पुँजी बजार पनि राम्रो भएर जान्छ, राम्रा कम्पनीहरू पुँजी बजारमा आउँछन्, त्यो कम्पनीले पनि पुँजी सङ्कलन गरेर एउटा अवसर पाउँछ, लगानीकर्ताले पनि राम्रो कम्पनीको सेयर हात पारेर चाहिँ अनि पुँजीगत लाभ अथवा चाहिँ राम्रो लाभांश पाउने अवस्था सिर्जना हुन्छ। त्यो भएर पुँजी बजारलाई राम्रो बनाउने हो भने चाहिँ हामीले धितोपत्र बोर्ड र सम्बन्धित कम्पनीहरूलाई भन्ने कुरा के हो भने अब बुक बिल्डिङ बाहेक अरू बाटोबाट आइपिओ ल्याउने कुरालाई बन्द गर्नुहोस्, त्यही बाटो नै अवलम्बन गर्नुहोस्।
हजुर, अब यही बुक बिल्डिङकै कुरामा पनि पछिल्लो समय अन्तर्वार्ताहरूमा के सुन्न पाइयो भने बुक बिल्डिङबाट गर्दा पनि अडिटरहरूले चाहिँ रिपोर्टै त्यो ठिक छैन भन्ने जस्तो कुराहरू पनि आए नि त। अब योबाट चाहिँ कसरी बच्न सकिन्छ त?
हो, यस्ता कुराहरू सुरुमा त आए, एक दुईवटा कम्पनीकोमा आए, मिलोमतो भयो भन्ने आयो। अब यसबाट चाहिँ के देखिन्छ भने जो अडिट गर्छ नि, यदि त्यहाँ फल्ट देखियो भने, त्यहाँ गडबडी भएको प्रमाणित भयो भने त्यस्ता अडिटरहरू, सिएहरूको लाइसेन्स नै खारेज हुने व्यवस्था गर्नु पर्यो एउटा, होइन? जसले गडबडी गरेको छ उसको त करियर नै समाप्त हुने एउटा चाहिँ व्यवस्था गर्नु पर्यो। अर्को, योग्य संस्थागत लगानीकर्ताहरू बिचमा बिडिङ गराउँदाखेरि एउटै कम्पनीको चाहिँ लगानी रहेको, स्वार्थ बाजिएको अथवा चाहिँ संलग्नता रहेको अरू कम्पनीहरू त्यो बिडिङमा चाहिँ सहभागी हुन पाइएन। जस्तो एनआइसी एसिया क्यापिटलको एउटा चाहिँ फन्ड अथवा चाहिँ म्युचुअल फन्डले त्यसमा चाहिँ बिड गरेको छ भने एनआइसी एसियाको अर्को म्युचुअल फन्ड, अर्को कम्पनी, अर्को सहायक कम्पनीले त्यहाँ बिड गर्न पाएन। त्यसो गरेपछि 10वटा भन्दा बढी कम्पनीहरू जो चाहिँ एक आपसमा सम्बन्धित छैनन् उनीहरूले बिड गर्न पाउने र त्यो बिड अनुसार चाहिँ मूल्य तय भएर त्यसको 10% बिलोमा पब्लिकले चाहिँ त्यो आइपिओ किन्न पाउने भयो भने के भयो, एउटा राम्रो कम्पनी आउने भयो। अर्को चाहिँ त्यो कम्पनी ठिक हो कि बेठिक हो भन्ने कुरा 10वटा, कम्तीमा 10वटा फरक फरक संस्थागत लगानीकर्ताले त जाँच्ने भयो नि, त्यहाँ पनि विज्ञहरू हुन्छन् नि, होइन? ती विज्ञहरूले जाँचेर यो चाहिँ ठिक छ भनेर भनेको अवस्थामा यदि गल्ती रहेछ भने त त्यसको चाहिँ जुन 40% सेयर के अरे जुन निश्चित सेयर चाहिँ उनीहरूले किन्नुपर्ने हुन्छ नि, उनीहरूले भारी बोक्छन्, होइन? गलत कम्पनीको उच्च मूल्याङ्कन गरेर त्यो सेयर किनेर चाहिँ भारी बोक्न कसलाई मजा आउँछ? कसैलाई पनि आउँदैन। त्यो भएर त्यो चाहिँ सही बाटो हो। त्यो भएर यो विवादमा नपर्नको लागि मैले धितोपत्र बोर्ड का अधिकारीहरूलाई के भन्छु भने तपाईँहरूले विश्वमा सर्वमान्य मान्यतालाई एक्टिभेट गर्नुहोस् न, विवाद आउँदै आउँदैन नि।
हजुर। हजुर।
बुक बिल्डिङमा त्यो योग्य संस्थागत लगानीकर्ताहरूले जसरी बिड गरेर लिएर आउँछन् त्यसलाई फाइनल गरिदिनुहोस्। तपाईँहरूलाई चाहिँ यो भएर त्यो भयो भनेर घुस खायो कसले भन्छ? भन्दैन नि, होइन?
हजुर।
जब तपाईँ गुप्त कोठामा बसेर यसलाई आइपिओ दिने र त्यसलाई नदिने, होइन, यसलाई यति पायो भने दिने र त्यसलाई यति पायो भने नदिने भनेर भन्ने वातावरण सिर्जना गर्नुहुन्छ भने तपाईँलाई आक्षेप लगाउँछ।
हजुर। हजुर।
त्यो आक्षेप लगाउने बाटो किन दिने?
हजुर।
तपाईँले राम्रै काम गर्नु भएको छ, राम्रै काम गर्न खोज्नु भएको छ भने यो प्रक्रियामा जाउँ, होइन?
हजुर।
तपाईँहरू पनि दोषमुक्त हुनुहोस्, पुँजी बजारलाई पनि राम्रो बन्नु, हामीले भन्ने यही।
हजुर सर, अब यही कुरा गर्दा गर्दै होइन, हजुरले यत्रो लामो समयदेखि पुँजी बजारमा एक्सपिरियन्स छ हजुरको। अब नयाँ लगानीकर्ताहरू जो आउनुहुन्छ उहाँहरूले चाहिँ तपाईँले के गल्ती गर्नुभएको थियो आफ्नो लगानी गर्दाखेरि जो उहाँहरूले गर्नु भएन भने राम्रो हुन्छ?
अब म चाहिँ पत्रकारिता फिल्डबाट आएको हो।
हजुर।
मैले चाहिँ अलिकति अध्ययन गरेरै पुँजी बजारमा लगानी गर्ने गरेको छु, होइन?
हजुर।
कम्पनी कस्तो, के सम्भावना छ, होइन, त्यो आधारमा मैले लगानी गर्छु।
हजुर।
अरूको हो हल्ला, अरूको उक्साहट, अरूको लय लयमा लागेर मैले चाहिँ लगानी गर्ने गरेको छैन।
हजुर। हजुर।
अब हाम्रो लगानीकर्ताहरूमा चाहिँ अलिकति अध्ययनको कमी छ। हुन त यो पुँजी बजार भने यस्तै हो, हाहा हुहुमा चल्छ धेरै विश्वकै पुँजी बजार, होइन?
हजुर।
आज यसो गरे भनेर कहीँ हल्ला चल्ने बित्तिकै त्यसै पछाडि गरेर कुद्छन्, होइन? तिनीहरूले धेरै गुमाउँछन् पनि। तर विवेकपूर्ण लगानी गर्ने, अध्ययन गरेर लगानी गर्ने, जोखिम चाहिँ विचार गरेर लगानी गर्ने र सही समयमा चाहिँ एक्जिट हुने, धेरै फाइदा भयो भने फाइदा सुरक्षित गरेर बाहिर बस्ने, धेरै मूल्य घट्यो भने सम्भावना हेरेर त्यस्ता कम्पनीहरूको सस्तोमा सेयर लिने लगानीकर्ताहरूले जहिले पनि जितिरहेका हुन्छन्।
हजुर। हजुर।
मैले जति कमाएँ, जति चाहिँ अहिले मैले सुविधा उपयोग गरेको छु, त्यो मैले पुँजी बजारबाटै कमाएको हो।
हजुर। भनेपछि कमाउन।
पत्रकारिता मैले लामो समय गरेँ।
हजुर।
पत्रकारिता चाहिँ मैले गर्दाखेरि म सधैँ ऋणै ऋणमा डुब्थेँ, सधैँ तनावै तनावमा म हुन्थेँ भने अहिले पुँजी बजारमा आइसकेपछि मैले चाहिँ राम्रो एउटा जीवन चाहिँ मैले बिताउन सकेको छु।
हजुर।
के कारणले भयो भन्दाखेरि आफ्नै अध्ययन विश्लेषण ले चाहिँ मैले लगानी गरेर सानो पुँजीबाट ठुलो बनाउँदै गएर चाहिँ अहिले हामी एउटा कम्पनी मोडलमा गइरहेछौँ, होइन?
हजुर। हजुर।
एभरेस्ट भेन्चर्स लिमिटेड भन्नेको म सिइओ छु।
हजुर।
हुन सक्ने रहेछ पुँजी बजारमा सही ढङ्गले लगानी गर्यो र चाहिँ त्यसलाई सही समयमा सही निर्णय गर्यो भने चाहिँ राम्रो प्रतिफल हासिल गर्न सकिने रहेछ भन्ने देखिएको छ।
हजुर। हजुर।
हो हल्ला, अरूको लय लय फलानु खेलाडी पछाडि लाग्दा कमाइन्छ, होइन? फलानुले भनेको आधारमा मैले किन्छु भन्ने कुरा गर्दै गयो। जसको बढी चर्चा हुन्छ, जुन कम्पनीको बढी चर्चा हुन्छ त्यसैको पछाडि कुद्यो भने चाहिँ
हजुर। हल्लाको पछाडि गयो भने गाह्रो हुन्छ आफैलाई,
गाह्रो हुन्छ। त्यस्तोमा नलाग्नुहोस्, नयाँ होस् अथवा पुरानो होस्, पुँजी बजारमा कोही पनि तपाईँको लागि कमाइदिन आयो होइन।
आफ्नो लागि कमाउन आएको।
तपाईँलाई फाइदा हुने गरेर कसैले पनि केही बोल्दैन।
हजुर।
तपाईँलाई फाइदा हुन्छ, यो मैले भनेको छु ल है भनेर तपाईँको लागि भन्ने होइन, उसले आफ्नो लागि भन्छ।
हजुर।
आफूले सेयर ल्याए हुन्छ, यही सेयर फलानुलाई किन आयो भने ऊ किन्न आउँछ, मेरो मूल्य बढ्छ भन्ने त्यो सोचाइ हुन्छ। त्यो भएर फलानु दाई फलानु चाहिँ मान्छेले मलाई चाहिँ राम्रो गर्छ भनेर तपाईँ त्यसको पछाडि लाग्नु भने डुब्नुहुन्छ। तपाईँ आफ्नो पछाडि लाग्नुहोस्, आफ्नो पछाडि लाग्नुहोस्, आफ्नो लगानी हेर्नुहोस्, आफ्नो घाँटी हेर्नुहोस्, त्यही अनुसारको हाड निल्नुहोस्।
हल्लाको पछाडि नलागेर आफ्नो पछाडि।
उधारो पायो भन्दै ब्रोकरको उधारोमा सेयर किनेर तपाईँ नफस्नुहोस्।
हजुर।
उधारोबाट सेयर किनेर कमाउनेहरू थोरै छन्, गुमाउनेहरू धेरै छन्।
हजुर।
तपाईँले उधारोमा किन्नुभयो, ब्रोकरले चाहिँ भोलिपल्ट चाहिँ ठेलेर चाहिँ तपाईँलाई बेच्न लाउँछ, बाध्यता हो उसको।
हजुर।
तपाईँले पैसा चलाउनु भएको छ, तपाईँले चलाएको पैसा अर्कोलाई भुक्तानी दिनुपर्ने छ, अनि सेटलमेन्ट मिलाउनु पर्ने छ भने उसले तपाईँलाई बेच्न लगाउँछ नै।
हजुर। हजुर।
त्यही भएर उधारो चलाउनुहोस्, समयमा तिर्नुहोस्, मेन्टेन गर्नुहोस्। उधारै नचलाउनुहोस् म भन्दिनँ, ब्रोकरले उधारो दियो भने चलाउनु, तर समयमा सेटल गर्नुहोस्, उसको पनि बाध्यता बुझिदिनुहोस्।
हजुर।
उसको पनि व्यापार हो, हैन?
मार्जिन पाइयो भन्दैमा चलाइराख्नु भयो।
मार्जिन पाए ड्याङका ड्याङ किने हुन्छ, भोलि भुक्तानी गर्ने पैसा हुँदैन, अनि त्यही सेयर बेचेर घाटामा भयो नि बेचेर तिर्नुपर्छ।
हजुर।
सधैँ तपाईँ घाटामा पर्ने। मैले यो उधारोमा कारोबार गर्ने धेरै लगानीकर्ता हेरेको छु, जहिले पनि उनीहरू घाटा खाइरहेको हुन्छ।
हजुर। अनि
मूल्य तल गएको बेला ब्रोकरले बेच्न दबाब दिन्छ, बाध्यता हो, पैसा ल्याऊ कि बेच भन्छ, अनि जहिले पनि घाटामा बेचिरहेको हुन्छ।
हजुर।
अनि नाफा आउने आउने बेलामा चाहिँ झन् थोरै नाफामा बेचे हुन्छ, धेरै नाफा खान पर्ने समयमा थोरै नाफामा बेचेर उनीहरू एक्जिट गरिरहेको हुन्छ।
हजुर।
त्यो भएर आफ्नो पैसा लगानी गरेर तपाईँले पुँजी बजारमा सेयर किन्नुहोस्।
हजुर।
अरूको पैसा चल्न थाल्नुभयो भने गाह्रो हुन्छ। लोन लिनुहुन्छ, सेयर धितो कर्जा लिनुहुन्छ भने पनि कर्जा लिनुहोस्, त्यसलाई धितो राख्नुहोस्, तर मूल्य आएको बेलामा बेचेर तपाईँ बाहिर निक्लिनुहोस्।
हजुर।
कर्जा लिँदाखेरि पनि तपाईँलाई सहज हुने ब्याङ्कबाट कर्जा लिनुहोस्। ब्रोकरको चेकबाट चाहिँ त्यो सेयर फुकुवा गर्छ भने त्यो ब्याङ्कबाट सेयर कर्जा लिनुहोस्। 7 दिनको समय दिन्छ तपाईँलाई, सेयर फुकुवा गरेर बेचेर पैसा भुक्तान गर्नलाई 7 दिनको समय दिन्छ भने त्यो ब्याङ्कबाट तपाईँले कर्जा लिनुहोस्।
हजुर। हजुर।
सहज अवस्थामा आजको आजै चाहिँ तपाईँलाई कर्जा दिन्छ, आजको आजै फुकुवा गरिदिन्छ भने त्यो ब्याङ्कबाट तपाईँ कर्जा लिएर चल्नुहोस्।
हजुर।
अरूबाट महँगोमा तपाईँले सापट्टि लिएर 1 को 2 बनाएर दिन्छु भनेर तपाईँले पैसा लिएर चाहिँ यो पुँजी बजारमा लगानी नगर्नु, डुब्छ, होइन?
हजुर। हजुर।
उसलाई दिने पैसा नि हुँदैन, आफूसँग पैसा नि हुँदैन। धेरै जोखिमपूर्ण सेयरहरूमा लामो समयको लागि सेयर धितो कर्जा लिएर कारोबार नगर्नु, जोगी बनाउँछ।
हजुर। हजुर।
मार्जिन कल आउँछ, सेयरको मूल्य घट्या हुन्छ, मार्जिन कल आउँछ, भोलि ब्याङ्कै कर्जा तिर्ने पैसा हुँदैन, अनि जोगी भइन्छ, घरखेत जान्छ।
हजुर। हजुर। हजुर।
त्यो भएर धेरै यस्ता चाहिँ महत्त्वपूर्ण विषयहरू छन्, होइन?
हजुर।
विचार गर्नुपर्छ पुँजी बजारमा आउँदाखेरि चाहिँ। नराम्रो पक्ष छैन फेरि पुँजी बजारले तपाईँले कुनै व्यवसाय गरेर, कुनै पसल सञ्चालन गरेर, कुनै होटल सञ्चालन गरेर वर्ष दिनभरिमा चाहिँ कमाउन नसक्ने पैसा यो पुँजी बजारले तपाईँलाई 3 दिन, 7 दिन, 15 दिनमा दिन सक्छ, दिन सक्छ।
हजुर। हजुर। तर
तर अक्कल हुन पर्यो, समय मिल्न पर्यो, अक्कल हुन पर्यो, सही समयमा निर्णय गर्न पर्यो।
हजुर।
यो पुँजी बजार कस्तो भने आँखा झिमिक्क माल गायब हुने ठाउँ हो।
हजुर। आँखा झिमै माल गायब।
आँखा झिमिक्क माल गायब हुन्छ, एकैछिन लाखौँ किता किन्न बसिरहेको हुन्छ, सर्किट लागिरहेको हुन्छ, एकैछिनमा कुन चाहिँ खेलाडीले झ्याम्मै फालिदिन्छ, त्यो चाहिँ बाई बसेकाहरू सबै हट्छन्, उल्टो ल बेच्ने मात्रै छ, किन्ने कोही पनि छैन, होइन?
हजुर। नेगेटिभ सर्किट लाग्छ। हजुर। हजुर।
आँखा झिमिक्क गर्ने बित्तिकै भएन त, त्यो भयो, होइन?
भयो।
कतिखेर कुन चाहिँ न्युज आउँछ, सबै मान्छेहरू किन्न बसेका मान्छेहरूले चाहिँ आफ्नो अर्डर निकालिदिन्छन्, बेच्न मात्रै चाहिँ सबैतिर धेरै कम्पनीमा बेच्न मात्रै हुन्छ।
हजुर।
त्यस्तो अवस्थामा यो नेगेटिभ सर्किट लाएर चाहिँ सेयर बजार नै बन्द हुने स्थिति हुन्छ, होइन?
हजुर। त्योबाट आफू बस्नु पर्यो यी सबै।
बस्नु। यो बजारमा यति धेरै रिस्क छ नि, त्यो रिस्क मोल्नेले मात्रै कमाउन सक्ने हो।
हजुर।
आगोसँग खेल्ने क्षमता भएको मान्छेले पुँजी बजारबाट कमाउँछ।
हजुर।
खली खेल्ने भन्ने थाहा छ तपाईँलाई?
थाहा भएन मलाई।
आगोको भुङ्ग्रोमा,
हजुर।
ठुलो आगोको भुङ्ग्रोमा चाहिँ खाली खुट्टा गएर नाच्ने कला जुन प्रदर्शन गरिन्छ त्यो चाहिँ खली खेल्ने हो।
हजुर।
यो पुँजी बजार त्यस्तै हो, आगोको भुङ्ग्रो हो, त्यहाँ खाली खुट्टा तपाईँ गएर नाचेर एकदम चाहिँ आफ्नो कला देखाएर बाहिर निक्लिन सक्नुभयो भने तपाईँ पारङ्गत हो।
हजुर। Higher the risk higher the return.
तर त्यही आगोले तपाईँलाई पोलेर जलाइदिन नि सक्छ, तपाईँसँग त्यो कला छैन भने, है।
हजुर।
त्यसो हुँदाखेरि सजिलो रूपमा होइन, फलानले कमायो म पनि कमाउँछु, फलानले गाडी चढ्यो म पनि चढ्छु, फलानले यति आलिसान महल किन्यो मैले पनि किन्छु भनेर त्यो महत्त्वाकांक्षा पालेर आउनुभयो, अरूको लयलयमा लगानी गर्नुभयो, जथाभावी लगानी गर्नुभयो, फाइदा भएको बेला सेयर बेचेर फाइदा सुरक्षित गर्नु भएन, घाटा भएको बेला गएर तपाईँ घाटामा चाहिँ सेयर बेच्नुभयो, आफ्नो पुँजी क्षयीकरण भयो, थप पुँजी तपाईँले जुटाउन सक्नु भएन भने सिद्धिन्छ,
त्यो हजुर। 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 देखासेखी गर्नु भएन, आफ्नो रियल सिचुएसनलाई एनालाइज गर्नु पर्यो।
भएन। हो हो। त्यो भएर मैले यस्तो चाहिँ मान्छेहरू पनि देखाएको छु, पुँजी बजारमा वारवार ती सेयरको मूल्य बढ्दाखेरि चाहिँ एक समय महिलाहरू यति धेरै आए कि पुतली सडकका ब्रोकरहरूमा महिलै महिलाको चाहिँ उपस्थिति हुन्थ्यो।
हजुर।
कतिपय ब्रोकरमा त पुरुषहरू खुट्टा हाल्ने ठाउँ, भित्र छिर्ने ठाउँ पनि हुँदैन थियो।
हजुर।
तर ती महिलाहरूले यति धेरै गुमाए कि, यसरी गुमाए कि ती महिलाहरूमध्ये कतिपय त पुँजी बजारतिर पछि फर्केर हेर्न नसक्ने अवस्थामा पुगे र पुँजी बजारको नाम सुन्ने बित्तिकै रिस उठेर चाहिँ जाइ लाग्ने स्थितिमा पनि पुगे।
हजुर।
चरम डिप्रेसनमा उनीहरू पुगे।
हजुर।
किनभने त्यो लहरमा मान्छेहरू जब लाग्छन् नि, त्यसमा चाहिँ घुमाइ हुन्छ। हेर्नुहोस्,
लहरमा लाग्नुभयो।
हो लहरमा।
हजुर।
तपाईँ एक समय यस्तो थियो, अप्पर तामाकोसी, मैले एउटा कम्पनीको नाम लिएँ, यसमा चाहिँ म कुनै कम्पनीलाई नराम्रो भन्ने, अप्पर अप्पर भनेर भन्थे, 960सम्म मूल्य गएको थियो।
हजुर। हजुर।
कम्पनीको अवस्था उनीहरूले हेरेनन्, बजारको चाहिँ सप्लाईको अवस्था हेरेनन्, त्यो प्रमोटर अथवा चाहिँ कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, टेलिकम अरूको चाहिँ सेयर, स्थानीयवासीको सेयर चाहिँ कन्भर्ट भएर साधारणमा आउँछ, सेयरको खोलो बग्छ भन्ने उनीहरूले हेरेनन्।
हजुर। हजुर।
960 हुँदाखेरि सेयर नबेचिकन जसले मुठ्याएर राखे, आज त्यो 200मा पनि त्यो सेयर बिक्री हुन गाह्रो छ,
हजुर।
होइन? भनेपछि समय छँदा नै निर्णय गरेर सही ठाउँमा निर्णय गरेको भए त 960मा सेयर बेचेको मान्छेले आज 200मा सेयर किन्न त 4 किता सेयर किन्न सक्थ्यो, होइन?
हजुर। सक्छु।
भनेपछि समय आउँछ, पर्खिँदैन। जसले समयको चाहिँ मौका छोप्न सक्छ उसले पुँजी बजारबाट कमाउँछ। र सर्ट टर्म इन्भेस्टमेन्ट गर्ने कि लङ टर्म इन्भेस्टमेन्ट गर्ने भन्ने कुरा चाहिँ त्यो व्यक्तिको चाहिँ लगानी योग्य रकमको स्रोत, लागत, उसको चाहिँ पेसा, व्यवसाय, बजारको अवस्था, होइन, धेरै कुरामा भर पर्छ।
हजुर। हजुर।
तपाईँ सरकारी जागिरे हो, 10 देखि 5 बजेसम्म चाहिँ तपाईँ सरकारी काममा व्यस्त भइरहनु पर्छ भने तपाईँले ट्रेडिङ स्टाइलको चाहिँ सेयरमा लगानी गरेर तपाईँले फाइदा लिन सक्नुहुन्न।
हजुर। हजुर, किनकि दुईबाट तिन समय दिनु पर्यो ट्रेडिङमा।
तपाईँले लङ टर्म इन्भेस्टमेन्ट नै गर्ने हो।
हजुर।
4-5 वर्ष, 2-3 वर्षको लागि तपाईँले लङ टर्म इन्भेस्ट गर्ने, एकपल्ट इन्भेस्ट गर्ने छोडिदिने हो। तपाईँले यता सेयर बजारको चिन्ता गर्न थाल्नुभयो भने उता सरकारी काम बिग्रिन्छ। त्यस्तै बिजी पेसामा रहेका अरू मान्छेहरूले यो ट्रेडिङ गर्ने ठाउँ नै होइन।
हजुर, अन्य पेसा छ भने ट्रेडिङ गर्नु नै भएन।
जो आँखा झिमिक्क नगरी यो हेरेर बस्छ, कला कौशल जानेको छ, पुँजी छ, सबै कुरा छ भने त्यो मान्छेको लागि ट्रेडिङ ठिक हो, होइन?
हजुर।
नत्र पुँजी बजारमा म लगानी गर्छु भने मैले आइपिओमा लगानी गर्ने हो। आइपिओ भर्न त राति 12 बजे भरे नि हुन्छ, होइन?
हजुर।
अथवा लामो समय कुनै समय एउटा ब्रोकरलाई भन्दा मेरो सेयर किन्दै हो कुन राम्रो हुन्छ, 5 वर्षलाई हो भनेर ब्रोकरलाई के भन्नु पर्यो। ब्रोकरलाई भन्दा नि सबै ब्रोकरले सबैले राम्रो काम गरिदिन्छन् भन्ने छैन, होइन?
हजुर।
उसले ब्रोकरले राम्रै सोचेर गर्दाखेरि पनि कुन बेला कतिखेर त्यो कम्पनी अवस्था बिग्रिन्छ थाहा हुँदैन, होइन?
हजुर।
तपाईँको रिस्क अरूले बोक्दिन सक्दैन, तपाईँले आफैले गर्ने हो। लङ टर्म इन्भेस्ट गर्दाखेरि पनि तपाईँले आफैले सोचेर गर्नुपर्छ, होइन?
हजुर।
र यो बजारमा चाहिँ अब ठुलाको पछाडि लाग्ने कि सानाको पछाडि लाग्ने, होइन?
हजुर।
ठुलाको पछाडि लाग्दाखेरि ठुला नै डुबिया पनि छन्, साना पछाडि लाग्दाखेरि यही चाहिँ यो अप्पर तामाको कोसीमा जस्तै अप्पर अप्पर भन्दा भन्दै खप्पर फुटे अवस्था पनि छ, होइन?
हजुर।
त्यो भएर लहरमा चाहिँ भएन है।
हजुर, लहरमा लाग्नु भएन, आफ्नो कुनमा इन्भेस्ट गर्ने हो त्यसको रिसर्च गरेर मात्र अगाडि बढ्नु पर्यो।
बरु तपाईँले, म त नयाँ लगानीकर्तालाई के भन्छु भने नि, म्युचुअल फन्डमा तपाईँ लगानी गर्नुहोस्, चाहे त्यो सरकारी जागिरे होस् अथवा बिजी पेसाका मान्छे होस्, तपाईँले म्युचुअल फन्डमा लगानी गरेर 2-5 वर्षलाई छोडिदिनुहोस्, त्यसले राम्रो रिटर्न दिन्छ।
हजुर। हजुर। हजुर।
तपाईँले
एक्टिभ ट्रेडिङमा नलाग्दै राम्रो हो अरू पेसा भएको मानिसहरू।
हो एकदम बिजी पेसाका मान्छेहरू, यो पेसामा त तनाव हुन्छ नि त, सेयरको मूल्य घट्यो, लौ घाटा पर्यो, लाखौँको घाटा पर्यो, उसको तलब छ 50,000 रुपियाँ, यता चाहिँ 10 लाख रुपियाँ घाटा पर्यो भनेपछि त उसलाई तनाव हुन्छ, उसको उता काम पनि भएछ, यता घाटा पनि भयो, होइन?
हजुर। हजुर। हजुर।
व्यवस्थापन गर्न सकिँदैन। र विशुद्ध यो व्यक्तिले आफूले निर्णय गर्नुपर्ने ठाउँ हो, धेरै जोखिमको ठाउँ हो। कमाउन सकिन्छ, जोगाउन सकिन्छ कि सकिँदैन, होइन?
कमाउन सजिलो भयो, जोगाउन।
हो, आइपिओमा पनि के हुन्छ भने तपाईँको जीवन विकास लघुवित्तको आइपिओ जसलाई 10 किता परेको थियो, त्यो एक किताको चाहिँ 5600 जाँदाखेरि उसले बेचेको थियो भने त उसँग धेरै पैसा हुन्थ्यो नि।
हजुर। हुन्थ्यो।
आज त्यही कम्पनीको सेयरको मूल्य कहाँ झरेर आछ? महिला लघुवित्त, जीवन विकास लघुवित्तको कहाँ झरेर आछ, होइन?
हजुर।
त्यो हेर्दाखेरि त चाहिँ त्यो बिन्दुमा उसले प्रफिट बुक गर्न सकेन भन्ने छ, होइन?
हजुर। समयमा एक्जिट लिन सके।
लिन सकेन। अब इन्भेस्टमेन्टकै हिसाबले त्यो तपाईँको युनिलिभरको सेयर 50 किता मात्रै जमानामा किनेर बसेको थियो भने नि आज के हुन्थ्यो, होइन?
हजुर।
कायापलट हुन्थ्यो उसको, होइन?
हुन्थ्यो।
यो एउटा मात्रै मानक छैन, यसो गर्यो भने ठ्याक्कै हुन्छ, यही सूत्र हो भन्ने छैन यो बजारमा।
आफ्नो लागि आफैले हिट एन्ड ट्रायल नै गर्नु पर्यो के के गर्नु पर्यो?
आफ्नो लागि आफैले गर्नु पर्यो, तर चाहिँ कसो गर्दा के हुन्छ भन्ने नै छैन, होइन?
हजुर। हजुर।
यो लङ टर्ममा चाहिँ यो कम्पनीले राम्रो चाहिँ बेनिफिट दिन्छ भनेर सोचेर यो युनिलिभरको सेयर धारण गरेर राख्नेहरूले राम्रो गरे, होइन?
हजुर।
फाइदा आयो भनेर बेच्नेहरूले 1000, 1200, 1500, 2000मा बेचेर बस्दाखेरि उनीहरूले त्यसबाट चाहिँ राम्रो फाइदा लिन सकेन, होइन?
हजुर।
त्यही जीवन विकास लघुवित्तको 6000 के अरे 5500 पुग्दाखेरि बेचेर जसले बसेका थिए उनीहरूले आफ्नो पैसा जोगाउन सके, होइन?
हजुर।
भनेपछि हाम्रो अब पुँजी बजार फैलावट चाहिँ भएर जान्छ, व्यापक चाहिँ भएर जान्छ, होइन?
हजुर।
धेरै कम्पनीहरू आउँछन्, सेयरको सङ्ख्या बढेर जान्छ,
हजुर।
बजारमा सप्लाई बढेर जान्छ, त्यही अनुसारको लगानी आउँछ कि आउँदैन?
भोल्युम बढ्ने भयो तर लगानी।
लगानी थपियो, वारवारती चाहिँ पैसा आउन थाल्यो, धेरै लगानीकर्ता आए, ठुल्ठुला संस्थागत लगानीकर्ता आए, बजारमा माग बढ्न थाल्यो भने सेयरको मूल्य पनि बढ्ला, तर सबै कम्पनीको मूल्य बढ्दैन, होइन?
हजुर। बढ्दैन।
जहाँ चाहिँ सम्भावना हुन्छ, जहाँ चाहिँ अलि ठुलो पैसा परिचालन हुन्छ त्यसैको मूल्य बढ्छ।
हजुर।
काम नलाग्ने कम्पनीहरूमा त्यस्ता संस्थागत लगानीकर्ताहरू लाग्छन् कि लाग्दैनन् भन्दा नलाग्न सक्छन्।
हजुर।
रिटर्न नआउने कम्पनीमा जहाँ लाभांश आउँदैन, जहाँ पुँजीगत लाभ हुँदैन, त्यस्तामा संस्थागत लगानीकर्ताहरू पनि लाग्दैन।
लाग्दैन।
र अब मैले भन्न खोजेको एउटा महत्त्वपूर्ण कुरा छ, अबको पुँजी बजारमा संस्थागत लगानीकर्ताको इन्भल्भमेन्ट चाहिँ बढेर जान्छ,
हजुर। हजुर। संस्थागतको बढ्ने नै भयो।
बढाउनै पर्छ।
हजुर।
संस्थागत लगानीकर्ताको इन्भल्भमेन्ट, सहभागिता, उपस्थिति, हस्तक्षेप बढाएरै लानुपर्छ हाम्रो पुँजी बजारलाई स्थायित्व प्रदान गर्ने हो भने। अब व्यक्तिगत लगानीकर्ताको हुल मात्रै जम्मा गरेर हाम्रो पुँजी बजारले स्थायित्व प्राप्त गर्न सक्दैन, राम्रो हुन सक्दैन।
हजुर। हजुर।
हो, व्यक्तिगत लगानीकर्तालाई पनि यहाँ आउनलाई पुरा छुट छ, उनीहरू आउन सक्छन्, तर जनसङ्ख्याको कति पर्सेन्ट चाहिँ हाम्रोमा चाहिँ भइसक्यो, लगभग 65 लाख डिम्याट होल्डर छन् भने हाम्रो झन्डै 1 अर्ब 91 करोड जनसङ्ख्या हो भने कति पर्सेन्ट भयो?
हजुर। हजुर।
के सबै मान्छेलाई पुँजी बजारमा चाहिँ हुलेर यो पुँजी बजार स्थायित्व प्राप्त हुन्छ? हुँदैन।
हजुर।
सबै मान्छेलाई ज्ञान हुन्छ? हुँदैन। सबै मान्छे यही पुँजी बजारमा लाग्ने हो भने उद्यम कसले गर्ने, कृषि कसले गर्ने, जागिर कसले खाने, होइन?
हजुर।
त्यो होइन। यो पेसागत विविधीकरण पनि आवश्यक छ।
हजुर।
जसले जानेको छ, जो सक्षम छ, त्यसैले त्यही काम गर्नुपर्छ।
हजुर।
मैले गएर म डाक्टर भएर चिरफार गर्ने होइन, होइन?
हजुर। हजुर।
त्यो डाक्टरी पढेकै मान्छेले चाहिँ गर्नुपर्छ। त्यो भएर पुँजी बजार पनि यो बुझेकै मान्छेहरू यहाँ आउनुपर्छ।
नबुझेको मान्छे आएर।
नबुझेको मान्छे आएर हुल जम्मा गर्यो भने त्यसले चाहिँ विपत्ति लिएर आउँछ। भिडभाडमा के हुन्छ? भागदौड हुन्छ।
हजुर।
भागदौड हुँदाखेरि ठुलो क्षति हुन्छ। त्यो भागदौड गर्ने ठाउँ चाहिँ यो बनाउनु हुँदैन।
हजुर।
यसलाई चाहिँ एउटा जोखिमपूर्ण ठाउँ, तर यो एकदम आवश्यक ठाउँ। पुँजी बजार पुँजी निर्माणको महत्त्वपूर्ण आधार हो।
हजुर।
सरकारले यसलाई प्राथमिकतामा राखेर सुधार गर्नुपर्छ, विस्तार गर्नुपर्छ। नेप्सेको पुनर्संरचना गर्यो भने अहिले यसले एउटा गति लिन्छ, होइन?
हजुर।
संस्थागत लगानीकर्तालाई बन्ध्याकरण गर्ने होइन, लगानी कम्पनीहरूलाई दोस्रो बजारमा कारोबारै गर्न नपाउने, किनबेचै गर्न नपाउने अहिले गरिदिँदाखेरि, होइन, हाम्रो संस्थागत लगानीकर्ता त आएनन्, सूचीकृत लगानीकर्ताहरू यहाँ चाहिँ छैन, उपस्थिति छैन, होइन?
हजुर। हजुर।
भनेपछि बजारलाई चलायमान बनाउन पनि बजारलाई स्थायित्व प्रदान गर्न पनि, बजारलाई विस्तार गर्न पनि संस्थागत लगानीकर्ताको अब चाहिँ उपस्थिति बलियो बनाउनुपर्छ। उनीहरूलाई बन्ध्याकरण गर्ने होइन। अहिले चाहिँ यो लगानी कम्पनीहरूलाई ऊर्जा, सडक र सञ्चार बाहेक अरूको संस्थापक सेयरमा लगानी गर्नै नपाउने गरेर धितोपत्र बोर्डले जो बन्ध्याकरण गरेको छ नि, त्यसले पुँजी बजारको विकासमा सघाउँदैन, झन् सङ्कुचित बनाउँछ।
हजुर
उनीहरूको कामै लगानी गर्ने हो त।
हजुर
बरु एउटा क्राइटेरिया बनाइदिउँ, उनीहरूले स्टक डिलर सञ्चालन गर्न पाउने हो कि, उनीहरूले चाहिँ अक्सनमा भाग लिन पाउने हो कि, उनीहरूले चाहिँ सर्टेन चाहिँ भोल्युम भएका कम्पनीहरूमा मात्रै लगानी गर्न पाउने हो कि, नेटवर्कको हिसाबले अथवा भोल्युमको हिसाबले, त्यस्तो क्राइटेरिया बनाइदिएर रेगुलेट गरेर उनीहरूलाई चाहिँ जानुपर्छ।
हजुर हजुर। सेभेनले पनि म्यानिपुलेसनको डरले नदिएको हुनसक्छ नि त।
म्यानुपुलेसन अहिलेको बजारमा छैन र अहिलेको
छ, तर सम्भावनालाई कम गर्नको लागि पनि त सेभेनले
संस्थागत लगानीकर्ताले म्यानुपुलेसन गर्यो भने त कारवाहीको डन्डा चलाउनु त अधिकार त छ नि, छ होइन?
छ छ
उनीहरूलाई एउटा क्राइटेरिया दिएर त्यो क्राइटेरिया चाहिँ ब्रेक गर्यो भने त सेवनले कारवाही गर्न सक्छ नि।
सक्छ।
इन्डिभिजुअल लगानीकर्ता अरू कसले अहिले म्यानुपुलेसन गरिरहेछ, कसैलाई कारवाही गरेको छ?
छैन।
छैन नि।
हजुर
भनेपछि संस्थागत लगानीकर्ताले म्यानुपुलेसन गर्छन् भन्ने नाममा अहिले चाहिँ म्यानुपुलेसन भइरहन दिने हो र?
हजुर
संस्थागत लगानीकर्ताले म्यानुपुलेसन गर्यो भने त्यसको सिओलाई कारवाही गर्ने, सञ्चालकलाई कारवाही गर्ने, होइन?
हजुर। नियामन निकायहरूले आफू सुदृढ भयो।
एउटा छुट्टै चाहिँ नियमनकारी निकाय बनाइदिने, इन्भेस्टमेन्ट सेक्टरको लागि यो हो भनेर भनिदिने, उसैले रेगुलेट गर्छ नि, होइन?
हजुर हजुर। त्यो भयो भने चाहिँ सम्भव हुन्छ।
अब त्यो भएर अन्तर्राष्ट्रिय अभ्यास पनि हेर्नु पर्यो, के छ त? भारतमा संस्थागत लगानीकर्ताले दोहोरो बजारमा कारोबार गर्छ कि गर्दैन?
हजुर
अक्सनमा भाग लिन्छ लिँदैन? आइपिओमा चाहिँ बुक बिल्डिङमा सहभागिता जनाउँछ जनाउँदैन? जनाउँछ। यानि बुक बिल्डिङको विन्डो त खुला गरेको छ संस्थागत लगानीकर्तालाई, होइन?
हजुर
त्यो हुँदाखेरि बुक बिल्डिङ छ, तर बुक बिल्डिङमा आइपिओ त आइरहेको छैन, होइन?
हजुर
काम पाएनन् इन्भेस्टमेन्ट कम्पनीले, भनेपछि काम दिनु पर्यो तिनीहरूलाई पनि, सही ढङ्गले लगानी गर, होइन? आफ्नो उद्देश्य अनुसार जाऊ, यो पुँजी बजारलाई पनि राम्रो बनाउने तिमीहरूले भूमिका खेल भनेर प्रोत्साहित गर्ने हो। नियन्त्रित गर्ने, सङ्कुचित गर्ने, निरुत्साहित गर्ने कामले चाहिँ पुँजी बजारलाई सहयोग पुग्दैन।
हजुर
म यो के आधारमा भनिरहेको छु, एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्टको सञ्चालक समिति सदस्य पनि हो, होइन?
हजुर
हामीले जे भोगिरहेछौँ नि, हामीसँग लगानी योग्य पुँजी पर्याप्त छ,
हजुर। लगानी गर्ने ठाउँ छैन।
लगानी गर्ने ठाउँ छैन। अब हाइड्रो पावर बनाउँछौँ 10 वर्ष लाग्छ, होइन?
हजुर
10 वर्षसम्म हामीले हाम्रा सेयरधनीलाई चाहिँ के लाभांश दिने?
हजुर
त्यो पैसा ब्याङ्कमा राखेर चाहिँ हामीले कति लाभांश बाँड्न सक्छौँ?
हजुर
सक्दैन। त्यो भएर हामीलाई चाहिँ यो इन्स्टिट्युसनल इन्भेस्टरलाई चाहिँ सेकेन्डरी मार्केटमा एउटा रुल्स एन्ड रेगुलेसनभित्र राखेर बजार विकासको लागि उनीहरूको पुँजी, उनीहरूको दक्षता, उनीहरूको सिप, उनीहरूको अनुभवलाई चाहिँ उपयोग गर्नुपर्छ।
हजुर
अहिलेको धितोपत्र बोर्डका अध्यक्षले चाहिँ यो कुरालाई बुझ्नु भएको छ भन्ने मलाई लाग्छ।
हजुर
उहाँ नयाँ हुनुहुन्छ, भर्खरै जानुभएको छ, काम गर्ने सुरुवात उहाँले गर्दै हुनुहुन्छ, होइन?
हजुर
राम्रै गर्नुहोला। अब विभिन्न थरीका आलोचनाहरू त आउँछन् नै काम गर्ने मान्छेलाई, यो भएर त्यो भयो भन्ने कुरा त भइहाल्छ।
हजुर
तर आफूले सही काम गरियो भने चाहिँ, आफू चुकिएन भने चाहिँ कसैले पनि केही गर्न सक्दैन।
हजुर। आलोचनाले फरक पार्दैन आफ्नो काममा।
आफू चुकिएन भने शिर ठाडो गरेर बोल्न सकिन्छ, होइन? जहाँ गएर पनि आफ्नो कुरा राख्न सकिन्छ। जब आफू नै चुकिएको छ भने चाहिँ कहीँ पनि आफूले दह्रोसँग खुट्टा टेक्न सकिँदैन, बोल्न सकिँदैन।
हजुर
मैले त्यो धितोपत्र बोर्डका अध्यक्षलाई भन्ने यही, आफू नचुक्नुहोस्, राम्रो काम गर्नुहोस्, होइन?
हजुर
राम्रो काम गर्नुभयो भने हाई हाई गर्ने त आइहाल्छन्।
हजुर
अहिले तपाईँलाई कमिसन बुझ्यो भनेर आरोप लगाउने हो भने तपाईँले त राम्रो काम गर्नुभएको रहेछ, ओहो हामीले त गल्ती गऱ्यौँ भनेर फेरि आउँछ, होइन?
हजुर हजुर
उहाँको प्रतिवाद गर्ने धेरै हुन्छ, हो उहाँले त राम्रो काम गर्नुभएको छ भनेर भन्छ। त्यही भएर आलोचनाबाट डराउने होइन, आफू राम्रो काम गर्नतिर लाग्नुपर्छ, होइन? मेरो आलोचना भने त मलाई सुधार गर्नलाई हो नि त।
हजुर।
तिलक कोइराला फटा हो भन्यो भने म के आधारमा फटा हो भनेर मैले रिथिङ्क गर्नु पऱ्यो नि, है?
पर्यो। हजुर
त्यसरी चाहिँ मैले अहिले यो पुँजी बजारको विकास विस्तारको लागि सर्वसाधारण र नियमनकारी निकायलाई यी कुराहरू भन्छु।
हजुर
र अब राम्रै हुन्छ, हामी आशावादी भएर जानुपर्छ। आशावादी भएर गयो भने धेरै कुरालाई परास्त गर्न सकिन्छ।
हजुर
निराशा मात्रै सबैतिर खतमै हुन्छ, बेहालै भयो, सिद्धियो, उसले खायो, उसले नराम्रो गर्यो भनेर मात्रै हामी दोषारोपण गरेर गयौँ भने गन्तव्यमा पुग्दैनौँ।
हजुर।
मैले यही भन्छु।
आफ्नो बिजी सेड्युलबाट हाम्रो लागि समय निकालिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद।